नमस्ते सम्पूर्ण शिक्षकहरूमा। यो एक्सेलमा छ नि हाम्रो बिएसलाई एडीमा, एडीलाई बिएसमा कन्भर्ट गर्ने, नम्बर्स नेमहरू लेख्ने जस्तै कुराहरूको लागि कसरी गर्ने भनेर चाहिँ अब सिधै एक्सेलमा चाहिँ गर्न मिल्दैन, यसमा एउटा एडिन थपेर चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै मैले अब एउटा डेट लेखेँ, आजको डेट लेखेँ 2081 स्ल्यास, यसलाई लेख्नुभन्दा अगाडि एउटा हाम्रो यो ड्यास लेख्नुपर्छ, 2081/02/09 आजको डेट भयो। यो आजको बिएसलाई म एडीमा कन्भर्ट गर्नको लागि के गर्छु, is equal to BS2 भनेर बिएस अनि यो टु एडी एउटा फङ्सन छ, त्यो फङ्सन गरेर गर्नुभयो भने हेर्नु त आजको डेटमा 2024-05-22 कन्भर्ट भयो। त्यसै गरी कुनै नम्बरहरू जस्तै 1 2 3 4 यसलाई युनिकोडमा पनि चेन्ज गर्न मिल्छ। भनेपछि नम्बर अनि नम्बर टु युनिकोड भनेर छ, यसो गर्नुभयो भने युनिकोडमा कन्भर्ट हुन्छ। त्यसै गरी यसको नम्बर नेम निकाल्नु पऱ्यो भने नम्बर्स टु वर्ड भनेको छ। नम्बर्स टु वर्ड गर्नुभयो भने यसलाई नम्बर्स टु वर्ड गर्नुभयो भने हेर्नु त ल नम्बर्स टु वर्ड आयो। यो अब हाम्रो प्रीतिमा गरौँ, प्रीतिमा गर्दाखेरि आयो। अब यसैलाई नम्बर्स टु वर्ड भने नम्बर्स टु वर्ड इङ्ग्लिस यहाँ यो गर्नु छ भने क्लिक गर्नुहोस्, ल यो आयो। त्यसैपछि अझै नम्बर्स टु वर्ड इङ्ग्लिस होइन, यहाँ प्रीति छ। अनि युनिकोडमा चाहियो भने चाहिँ यसरी हुन्छ। यस्ता धेरै कुराहरू छन्, डेट कन्भर्टर लेखेर नम्बर्सको कुराहरू, यो सबै कुरा एउटा फाइलले गर्दा हुन्छ। त्यो एउटा फाइल चाहिँ के छ भन्दाखेरि एउटा फाइल यो CSKXLM भन्ने फाइल छ। यो फाइल चाहिँ म तपाईँलाई डाउनलोड गर्न दिन्छु। यो फाइल चाहिँ डाउनलोड गरेर के गर्ने भन्दाखेरि तपाईँले चाहिँ आफ्नो एक्सेलमा यो फाइलमा जाने अनि अप्सन भन्नेमा जाने। यहाँ मेरो अप्सन देखाइरहेको छैन, कसै कसै देखाउँछ, छैन भने मोरमा जाने, यो अप्सनमा देखाउँछ अप्सन। अनि यति यस्तो खुलेपछि अनि एडिन्समा जाने, एडिन्समा जाने अनि यहाँ पुगेपछि गोमा जाने। गोमा गएपछि यहाँ CSK भनेर देखाइरहेको हुनुपर्छ, देखाएको अहिले देखाइरहेछ छ भने अहिले ब्राउजमा जाने, ब्राउजमा गएपछि यहाँ के पनि देखाइरहेको छैन। अनि यो एरो छ नि माथि जाने एरो, त्यो क्लिक गर्ने। त्यसपछि यहाँ एक्सेल भन्ने खोज्ने, एक्सेल, अझै एक्सेल स्टार्ट भन्ने खोज्ने, एक्सेल स्टार्ट हो, यो फाइल चाहिँ हुनुपर्छ, यो फाइल हुनुपर्छ। यो फाइल भएपछि चाहिँ तपाईँको हुन्छ। अब यो फाइल चाहिँ के गर्ने, मैले अहिले डिलिट गर्छु। ल यो चलिरहेको भएर डिलिट भएन। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यति खोलेपछि, यसरी खोलेपछि यो खोलेपछि यहाँ तपाईँको खाली नै हुन्छ। फेरि एकचोटि है, यो यहाँ ब्राउज गरेपछि यो माथिको एरो एकचोटि थिच्नुहोस् अनि यहाँ एक्सेल खोल्नुहोस् अनि एक्सेल स्टार्ट हो, यसभित्र खाली हुन्छ तपाईँको। खालीमा चाहिँ के गर्ने भन्दाखेरि त्यो फाइल कता छ, मेरो डेस्कटपमा छ, विन्डोज डी थिचेर म डेस्कटपमा जान्छु, म कपी गर्छु, सरी यो कपी गर्ने, कन्ट्रोल सी गरेर अनि यहाँ गएर पेस्ट गर्ने। तपाईँ यहाँ गएर पेस्ट गर्नुभयो भने अब मेरो पहिल्यै छ त्यही भएर पाएन। पेस्ट गरिसकेपछि अनि ओपन गर्ने, यो यसो गरेर ओके गर्ने अनि भइगयो। यति गर्ने हो तपाईँको। अनि यहाँ टिक चाहिँ हुनुपर्छ। यति भएपछि यो तपाईँको काम हुन्छ। यसरी अनि तपाईँको डेट कन्भर्टर अनि एडीबाट अब यही एडीलाई म बिएसमा कन्भर्ट गर्दा एडी टु बिएस भनेको छ, यो गरेपछि यो 2081 यसरी आयो। हो, यो सबै कुरा त्यही एउटा फङ्सनले, एउटा एडिन्सको एउटा एक्सेलले गर्छ। त्यो आवश्यक भए म लिङ्क दिन्छु तपाईँलाई, लिङ्कमा गएर तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ। धन्यवाद।